थाहा हुँदैन।
हामी चाहिँ आज क्लास सबै कुरा भएन, त्यसपछि
त्यही कहाँ भने थाहा छैन, ठाउँको नाउँ मात्रै थाहा छ क्या। भनेको ज्याकेट हाउस जाने ठाउँ थाहा छैन।
दमक जाँदैछौँ ज्याकेट हाउस जान आँटेको, त्यहाँ के किन्ने अरे केटाहरू। अब दसैँको सपिङ सकियो, तिहारको सपिङ गर्नको लागि। अनि म पनि पछि लागेर जाँदैछु। आज शनिबारको दिन हाम्रो क्लास चाहिँ 1 बजीसम्म हुन्थ्यो। भाइ ऊ बुझ त के हो, जाउँ न जाउँ, के कति हो भाडा चाहिँ?
खै पैसा
पैसा पनि छैन, पैसा पनि छैन।
क्यास छैन नि।
त्यहाँ क्युआर त हुँदैन नि फेरि।
हत्तेरिका, यिनीहरूले त डुबाउँछ। आजको दिनमा चाहिँ
भाडा त थुप्रो पो लाग्छ तर फेरि 600 पो लाग्छ त होइन। अरे अटो भाडा ए लु त्यत्रो 800-900 त छैन है मसँग।
मसँग 300 छ आज, क्यास चाहिँ 300 छ। आजको दिनमा अब गाडी थन्काएर हिँड्दै हिँड्दै हिँड्नु परिरहेको छ होइन। के तिमीहरूले स्कुटी र बाइक चाहिँ किन किनेको अरे?
राजु हल्ला खाइदिनु
बसमा हिँड्नु। हामी जाँदैछौँ, अब भेटिएर जानुपर्छ ल, फोन गरौँ। राति यस्तो दामी देखिन्छ यार, दिउँसो हिजो कस्तो देखिएको राति चाहिँ, दिउँसो चाहिँ यस्तो राम्रो देखिन्छ।
के टाइमलै राति राम्रो हिँड्नु भनेर तिहार आएको भिडियो टाइम छैन त।
भिडियो नि ओइ टार्नु पर्ने, चन्दाले टाइम निकाल्यो। हामी चाहिँ दमक जाँदैछौँ, ज्याकेट
म दिपेश सरलाई भनिहाल्छु ल।
हाउस जाँदैछौँ। हाम्रो सुजित सरको ठुलो के अरे घिडघिडे छ पुरा।
मेरो होइन भट्टराईको के छैन, मेरो चाहिँ कसरी हुन्छ?
मेरो चाहिँ कस्तो हो अनि आफ्नो होइन, मेरो चाहिँ कसरी हो त ज्याकेट हाउस जाने भन्ने कुरा चाहिँ कसले निकालेको? यहाँ घरमा सुतिरहेको मान्छेलाई बिचरा छुट्टीको दिन सुत्न पनि नदिई नदिई आउनै पऱ्यो आउनै पऱ्यो भनेर बोलाएर हामी चाहिँ बसमा जाने भन्ने कुरा भएको थियो।
म त घुमेर आउँछु केही किन्छु।
तर अब यहाँ धनी मान्छेहरू भएछ नि, एसीवाला
धनी जुत्ताहरू
जुत्ता त 4000को हो नि,
10 रुपियाँ त 5000।
चस्मा 5000को, यो पेन्ट छ 3500को,
टी सर्ट चाहिँ 200 रुपियाँको,
टी सर्ट चाहिँ भेड,
200 रुपियाँको
टी सर्ट चाहिँ सस्तो पऱ्यो कि।
भेना ल्याएको भने पनि थाहा छ यार केटाहरू। काठमाडौँ पनि निकालेको छ यहाँ।
अब इबी चाहिँ के त्यहाँ, त्यसमा चाहिँ एसी हुन्छ त नि,
त्यहाँ होला भन्छ है।
त्यहीँ हो भने त्यही अवस्था हो, जाँदै जाँदैन।
इबी हो त त्यो हो नि। हामी इबी खोज्दा खोज्दै यहाँ आइपुगेका छौँ। सिट चाहिँ छ अनि
सिटै सिट
तरिका ओ झ्यालवाला मलाई लाग्दै होला केटा हो,
लास्टमा कतिजना हो?
किन म लुतेछु भनेर। अब ठिक ठाउँमा परेको छु म पछाडि, अब गाडीमा झ्याप्प हुन्छ, यसो गर्ने हो।
यहीँ पुगिरहेको। अब त भरिएन।
मलाई चाहिँ बसमै सही लाग्थ्यो क्या, यो यस्तो त हुँदैन।
अहिले भएर तिम्रो इच्छा पुरा गरिदिउँला न
कहाँ
बसमा आएर।
मेरो इच्छा चाहिँ त्यो के अरे उसमा गएपछि मात्रै पुरा हुन्छ।
के हो
अर्को खालको चिप्स
त्यो
यो मोटेले 200 रुपियाँ पाएको थियो अस्ति टिका लगाएर, चिप्स किन न भने पनि किनेन, तासमा हारिहाल्यो।
हिजो किट्टी खेलेको होइन, तासमा
ए 25 अरे
तास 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 त अनि दिनै चल्न थाल्यो नि त।
हारेको छुइनँ।
अनि
दिनै पछि 20 रुपियाँ 20 रुपियाँ जित्छु।
बिग्रेकाहरू काम गर्न आयो तास खेल्न।
म चाहिँ जहिले हारिरहेको छु यार।
हामी पनि चिल्ड्रेनमा खेल्ने भनेको केटाहरू खोइ खेल्दै खेल्दैन।
हामी त पुरै एसी खोलेर नि त।
हामी चाहिँ अब पश्चिम बस स्ट्यान्डबाट इबी चढेर लाग्यौँ दमकतिर। बाटो खत्तम भएकाले बाइक चाहिँ होटलमा थन्काएर केटाहरूले।
ओ भाइ उतो झ्याल खोल, कहाँ यो गरेको अहिले खोल न, अहिले चाहिँ अहिले भरे आउनु।
ओ धुलोले मार्छ न झ्याल खोला त।
आज तिमी खुसी हुँदैन थियो के गर्नु भनेर के सोधेको।
मैले त्यही त भन्ने थिएँ अनि
ओ भाइ तिम्रो अफिसको झ्याल खोल्नै त
ला मैले त बन्द गरेँ।
कसले गरेको?
मैले त्यसै भने अनि
सुदर्शनको चिल्ड्रेन पनि कटिसक्यो।
के भन्नु पर्यो अरे ढुङ्गेल भ्लगमा?
के अरे
भ्लगमा के भन्नु पर्यो अरे हाम्रो काम?
भरेर चाहिँ धेरै हेर्छ भने तिनजना भरेर जस्तो लागेको छ। काठमाडौँ कति इलेक्सन गरेर गरे हो। अनि सब पोस्ट मात्रै हाल्यो है।
अहिले थोरै इलेक्ट्रोनिक छोडेको छ नि त्यहाँनिर
छोडेको त छैन खोइ, एउटा कि दुइटा मात्रै, एउटा सिट मात्रै भन्थ्यो, मान्छे छैन।
भनेको विद्यार्थी एउटा मात्रै।
होइन, एउटा सिट एउटा क्लास मात्रै छ अहिले भन्ने जस्तो लाग्थ्यो। तिनवटा क्लास लाग्थ्यो त्यो प्लस टूको एक्जाम सकेपछि एसएलसी पछाडि।
यो वृक्ष क्याफे
पनि सिजन हुन्छ।
सिजन हुन्छ अब इक्जाम नगर्ने स्कुटर झन् मिलेर तर अब टाढो भएर जान नि त।
त्यो तिनजना चढेर
तर दिदी
अनि स्कुटी लिन चाहिँ त्यो मन्दिरभन्दा टाढा जानुपर्छ।
स्कुटर पर पेट्रोल पम्पमा धेरै छैन, त्यत्रो धेरै छैन, 2 मिनट मात्रै हिँड्नु।
अनि दिदीको पेट्रोल पम्पबाट
पर पर
तर यस्तो फेरि हिँडेर उहाँ गएपछि अब त्यो के बस भन्छ एकछिन चिया भन्ने फेरि आज दिदीहरू पनि गएको छन्, फुपूहरू पनि गएको छन्।
बस्नै पऱ्यो होइन है।
झन् न्याय गर्छन्। यसो भन्छ किन चाहियो के चाहियो।
यो महेन्द्र हाइवे चाहिँ बवाल हुँदैछ, त्यही भएर अहिले बिग्रिरहेछ।
पिपिओ
अब त्यो ठाउँ आउँदैछ जहाँ सुजी त्यत्रो ह्यान्डसम भएर पनि आउनै पर्ने ठाउँ छ।
कहाँ हो
राम्रा पनि आउँछन्, नराम्रा पनि आउँछन्, खराब पनि आउँछन्। मरेपछि आउने ठाउँ आउँदैछ होइन त त्यहाँ अगाडि।
बाइक क्या भनेर हो है ढुङ्गे बाइकमा आउने बाइकमा
यो बाटो हेर्दा चाहिँ सही बाइकमा आउँदा उताबाट कुद्दा भइहाल्थ्यो नि।
अस्ति
यता
यो धुलोले मनिन क्या बाइकमा सक्दैन भनेर यो हुन्छ कि,
सक्दिनँ भनेको कि
बाटोको हालत चाहिँ पत्ला रहेछ, पत्ला पुरा, म जस्तै पत्ला पत्ला पत्ती पत्ली गल्लीबाट बाटो निकालेको छ यहाँनिर।
भट्टराई जस्तै।
अब के गर्नु, बनिनलाई बिग्रिनै पर्दो रहेछ।
म
त्यही भएर म पनि बिग्रिन
म पनि
पनि बिग्रिन आँट,
आँटेको, तर म चाहिँ बढिन्छु जस्तो लाग्दैन होइन।
त्यही भएर त्यही लाइन,
म बिग्रे बिग्रे जान्छु।
म पहिले बनिनलाई खै त देखेन पहिलाको स्ट्याटस।
ए
मलाई हाँस उठेर 4 वर्ष पछाडि हेर्दा के सोचेर लेखेको छु भनेर
त्यो पोइन्टहरू मेरो
थाहा पनि छैन क्या फेरि, के त्यत्रो ठुलो लेखिरहेको छु किन लेखेँ भनेर।
भर्खर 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 बेबी गएको थियो एउटा
म चाहिँ के सोचेर कमेन्ट गरेको थाहा छ फेरि मलाई चाहिँ। मान्छेले किन उखाड्ने आँटेछ भनेर कमेन्ट गरेँ होला क्या मैले।
अब त्यतिखेर कत्रो रेस्पोन्स।
I sacrifice so many things.
अस्ति तहल्का मचाएको माई आइपुग्यो। यो माईले त अनि उहाँ सेफ्टी सेफ्टी सब उडाएछ नि त।
यहाँको रडमा
अनि पानी त यहाँ सब माथितिरबाट गएछ,
यतै त सबैजना यता पारीबाट गएको होला होइन घर, पारीबाट गएको
खोइ कता हो, उतातिर होला हौ।
त्यो शिव सन्तोषी भने कबिनाले कन्काई होइन, कन्काई भनेपछि त यतै त उतै त होला नि, पारी त होला नि शिव सन्तोषी भनेपछि त।
पानी अझै यत्रो छ यार। अनि सब बगाएर हेर त
यहाँ कति जस्तो निकालिसक्यो सबै रब हुँदै सब निकालेर सकेर रब
कति थियो होला यहाँ पानी अस्तिको दिन, पोलै उडाइदिएछ यहाँ त। यो भर्खर गाड्दै थियो कि के थियो,
ए त्यो बन्द गऱ्यो होला नि, डाइभर्जन थियो नि त यहाँ पनि।
यहाँ माथि पानी चढेको थियो अनि हेर त कत्रो थियो त अनि लेभल।
बाह्र पुल बगायो त
हो
के भ्लग बनाउनु पाइएन भनेर नि लाग्यो भाग्ने पनि तातो तातो खबर।
तातो तातो खबर। हाम्रो मोटु भाइ जाँदैछन्,
नमस्ते नमस्ते नमस्ते, म बलुवाट राई।
झन्न थाम्दैछ यो गाडीले।
छैन त कस्तो खड्काले घर बनाएछ त्यहाँ देखाइदियो त।
ला खड्का यार कहिले हो अनि
खड्का साथी के पैसा कमाइन्छ
पैसा त कमाइ हुन्छ यार, तर सब खर्च हुन्छ भन्छ।
अनि खर्च त गर्छ होला नि त नि।
त्यही सबै कुरा एक्सपेन्सिभ छ, कमाइ पनि हुन्छ, त्यही अनुसार जान्छ पनि।
आफैले पैसा कमाउनु पठाउनु थालेछ यहाँनिर खड्काले कमाउने भन्दा
भएका भए भन्दा गर नि। फेरि
अनि यो फोन चाहिँ के गर,
हात यस्तो पारेर फोटेर हाल्नु होला।
म यहाँ नारियल पुऱ्याउँथ्यो।
मैले फोन चाहिँ के तन्काउनलाई किनेको होइन, यो बनाइहालौँ है त्यो
ल
यो चाहिँ हामी दिन सक्दैनौँ है, हामी यसको यो कन्ट्रिब्युसनमा पर्दैनौँ।
फेरि बोल।
भाइ। पछाडिको
मैले 1 वर्ष भइसक्यो अलिकति यो एक्सर्साइज गर्ने गरौँ, अलिकति कम खाने गरौँ भनेको।
भाइ भाडा निकाल त,
हो काम त अहिले ठिक्क आफ्नै आफ्नै लाइनमा आएको छ भाइ होइन।
काम कुनै ठुलो सानो हुँदैन थाहा छैन।
यो युट्युब च्यानललाई ब्लक गरिदिनु होला, रिपोर्ट गरिदिनु होला सबैले।
ल ल सबैले रिपोर्ट गरिदिनु
स्क्याम भनेर
स्क्यामर हो यो मान्छे।
होला।
त्यो बाल्कनीमा गएर त राम्रै देख्यो क्या दृश्य।
यो त अनि नयाँ बाटो होइन त। ओ केटा ढोग ढोग, नयाँ बाटो चढ्न पायो
अघि पनि पर थियो त हौ भाइ।
थियो र अब अगाडि थाहा थिएन नि त कता थियो।
क्या
हो नि त, उतापट्टि पनि बनेपछि त अनि ओ सोचित सरको त अनि के हो यो पुरा। अनि गीतले पनि गीत हेरौँ न गीत, उसलाई त त्यही फिल आइहाल्यो आएको होला।
ए आऊ जाऊ धेरै छ त। हो फेरि माया नै माया छ
हेर न उहाँ बाफ्रे बाफ्रे मुस्कान।
यस्तो बिचोकले आउँदैछ बाँचेको बुझिया बजेर।
अब रो केटा सक्यो नयाँ बाटो। हामी फाइनल्ली दमक आइपुगेका छौँ। दमक कस्तो लाग्यो त अनि?
त्यो दमक दमक जस्तै लाग्यो, कस्तो लाग्यो
दमक जस्तै लाग्यो र अलिक फरक छ त। यता यहाँ के मार्केट अरे चाइना।
साथीहरूलाई? यहाँ हनुमान मन्दिर कति कति हो भाडा? कहाँ छ यहाँ मन्दिर? हनुमान मन्दिर के छ नि त्यहाँ, कति हो?
कति सबैजना हो?
अँ
तिनजना
कतिजना अरे?
हामीहरू तिनजना
तिनजना मात्रै भयो, म त चारजना जस्तो लाग्यो।
होइन नि हो,
कसलाई लिएर जाउँ एकजना।
खाउ नपाए भने चढाउ न खाँदै लु।
कति रुपियाँ अरे? 75 30 रुपियाँ छ।
20 रुपियाँको टाढो होइन नि।
चारजना भयो भने 100 रुपियाँ मात्रै दिने।
अब के सुदर्शनले पेलपाल पारेर अप्ठ्यारो भइसक्यो।
सजिलो पारिदिएको थिएँ मैले।
यता कता हो चाइना भएर?
त्यो कता हो? यो लाइनमा हो क्या?
यही अगाडि हो क्या, ठ्याक्क टक्कै।
यता होइन ले।
यो दमकै नआए जस्तो नगर नि हेर भाइ तिमी।
केटाहरूको रहर, केटाहरूको रहर।
कति भन्नुभयो?
हाम्रो अन्तिम गन्तव्य ज्याकेट हाउस।
कति दिनु?
के यहाँ फोटो पनि खिच्थ्यौँ होला नि त होइन?
तिमीले काम केही पाएनौ, तिमीले केही काम पाएनौ भने
हामी चाहिँ बिर्तामोडबाट ज्याकेट हाउस दमक आइपुगेका छौँ। अब म त भिडियो गर्दै त बस्नु होला होइन।
काम पायो भाइ।
भाइ के लान आएको?
झुट म केही लान आएको होइन।
अनि आफूले खोजेको यही होइन, यहाँ चेन होला,
ए ल ल यो भनेर सोधेको किन भाइ तिमीले?
उसले पछि बनाउँछ चडक्क परेको ठुलो। एक घन्टा चाहिँ घुम्नै लागोस् कता कता हो भनेर। एउटा ज्याकेट खोज्न 10 घन्टा लागिसक्यो ढुङ्गेलले। यहाँ निदाइसके मान्छेहरू,
ल ल भाइ ल, बुढो
यस्तो देखिरहेको छ। यस्तो ज्याकेट हाउसको सपिङ सकेर अब हामी बस स्ट्यान्डतिर लाग्दैछौँ। धनीहरूले चाहिँ धेरै किने, मैले चाहिँ थोरै किने। के उतार्यो?
तिमीको काम त राम्रो।
ए ज्याकेट हाउस चाहिँ यहाँ अगाडि हनुमान मन्दिरदेखि कति 500 मिटर अलिक छैन होला, 300 मिटर 300-400 मिटर जति अगाडि रहेछ।
ज्याकेट कति हो र? 2500 होइन यो? दिँदैन हौ। त्यो एउटैमा गएर आउँथ्यो अरू।
त्यो सोजितले किनेको चाहिँ सही लागेको थियो कि मलाई, तर यार भङ्ग्राङ भयो यार मलाई।
मैले किनेको चाहिँ
तिम्रो किनेको पनि सही नै हो, तर मलाई मनै परेको चाहिँ सोजितले किनेकै चाहिँ हो क्या।
सही हो, सही नै। त्यो क्याटेगोरी अर्कै अर्कै हो नि
अँ त्यही त, घुम्दै जाउँ न यता किन जानु आएकै बाटो। त्यो
यता खानु किन होइन कि यताबाट छ नि त खाजा खान
कहाँ त्यो उयो भनेको चाहिँ कहाँ हो?
के भन्नु, यही बाटोमा थियो क्या पहिला थियो, अहिले
त्यो चाइना मार्केट भनेको चाहिँ ए हटेको रहेछ। यो चाहिँ बोट बिरुवा रोपेर राम्रो बनाएको रहेछ यो बाटो।
म
जे भए पनि यो चाहिँ बाटो चाहिँ राम्रो बनाएको रहेछ क्या, शीतल रुखहरूले।
के दाले गरेको नि त।
केपी बाले गरेन त गरेको थियो नि, कसैले देखेनन्।
भोट फर केपी 84।
भोट चाहिँ केपी बालाई नै हालौँ।
जेन्जी लेन्जी काम छैन,
5-6 जना सब्सक्राइबर थियो, त्यो पनि घट्थ्यो होला मेरो।
जेन्जी लेन्जी काम छैन।
केपी बाको त जस राम्रै छ बाटोघाटो चाहिँ। कस्तो प्याजी गनायो यार, खाउँ खाउँ पऱ्यो। खाउँ खाउँ भएपछि त बास्नै होला नि त।
झापाले त बनायो नि
त्यही त
झापाले मिठो बनायो।
मिठो गनाएको हो नि त, दुर्गन्धित गनाएको होइन नि त। खाउँ खाउँ लाग्ने चाहिँ मिठो गनाएको हो। सुदर्शनजीले भेज होटल खोज्दा खोज्दै थोरै खुदाएनन् बिचरा सुजितलाई।
यहाँ छैन खाजा, अगाडि छ हौ।
यहाँ त के के मात्रै होला।
त्यहीँबाट गाडी चढ्न पाइहाल्छ नि त्यहीबाट।
जो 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 भयो पर्दैन
अलिकति त हिँडौँ न, यत्रो हिँडेपछि कत्रो डराएको।
मासाला
गाडी चाहिँ कहाँ यता अगाडि हो, स्ट्यान्ड यताको।
ढुङ्गेलामा त चिकन थियो नि लम्बा पारा खुवाइदो रहेछ भने नि मासाला
के अरे
चिकन खुवाउँछ अरे
एक दिन चाहिँ लम्बा पारा चिकन खुवाइदो रहेछ भने
कम्ती।
हेर्न धेरै भेज भेज भन्छ कि एक दिन चाहिँ म सबले खुवाउँछु झट्याहालिन्छ अहिले भट्टै।
कस्तो गर्मी हो, हावा चल्दैछ। बिहान बिहान त जाडो पो हुन थालेको छ त।
के भन्नु
सुदर्शनजीको मेनु सबै वाचन गरेर मैले सुनाइसकेको छु। अब हाम्रो अर्डर भइसकेको छ। 2 प्लेट पनिर मोमो, 2 गिलास चिया, 1 गिलास मोही र एउटा झोल मोमो।
चिया गिलास चाहिँ हुँदैन, चिया गिलास हुँदैन पाइ त होइन, कप हुन्छ कप।
के हुन्छ त कप।
जान्दैन के गर्नु।
हामी चाहिँ खाजा साजा खाएर बस चढिसक्यौँ, अब जाँदैछौँ। हुँदैन
राख न,
त्यसरी हिसाब किताब किला गर्न पाइँदैन।
सब क्लियर गर्नुपर्छ। फाल्नु नि त्यहाँबाट त। डिस्पोजेबल कुराहरू केही हुँदैन।
यो बाहिर त फाल्दा हुन्छ, प्लास्टिक चाहिँ फालिदिनु हुँदैन कि बाहिर।
अर्काको है
सबै नागरिक बरु फोहोर अर्काको गाडीमा फोहोर नबनाऊ। हामीले ज्याकेट हाउसबाट प्लास्टिक किनेर यहाँ फोहोर फाल्दैछौँ, त्यत्रो महँगो प्लास्टिक। अनि गर्मीमा बदाम खाँदा कस्तो भइरहेछ?
कराइरहेको छ।
गर्मीमा बदाम पाइँदैन नि, जाडोमा खान्छ नि।
जाडोमा हो नि अब लाग्न।